नमस्कार, म अर्जुन ज्ञवाली। समग्र नेपाली र विशेष गरी पुराना राजनीतिक दलहरूको र नेपालको मिडियादेखि लिएर नेपालको बौद्धिक वर्गमा जो वर्तमान सरकार बनेको छ, यो पश्चिमा मैत्री र विशेषतः चीन काउन्टरका निमित्त पश्चिमा मैत्री सरकार बनेको छ भनिरहँदा नेपाल चीन अध्ययन केन्द्रका अध्यक्ष मदन रेग्मीले एउटा सामाजिक सञ्जालमा उहाँ लामो आलेख लेख्नुभएको छ। विशेष गरी बालेन सरकारलाई चीनको समर्थन छ भनेर, चीनको के भन्दाखेरि सत्तामा जो हुन्छ उसैसँग उसले आफ्नो कूटनीतिक सम्बन्ध विस्तार गर्छ, बढाउँछ। यस अर्थमा पछिल्लो बालेन शाहको सरकारसँग चीनको सम्बन्ध छ र यो जुन रूपमा चीन विरोधी रूपमा प्रोपागेन्डा गरिएको छ त्यो कुरा गलत हो भन्ने किसिमले सन्देश दिन खोज्नुभएको छ। यो अन्य तपाईँको क्षेत्रबाट आएको भए एउटा यो, किनभने उहाँ नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष र त्यो संस्थामा उहाँ लामो समयसम्म रहनुभयो र 62-63 पछि, किनभने जो कर्णसिंह राजा र गिरिजाप्रसाद कोइरालाबीच जो सम्झौता भएको थियो, भारत सरकारको तर्फबाट कर्णसिंह आउनुभएको थियो, यता नेपालमा आन्दोलनकारी दलको नेतृत्वको तर्फबाट सात दल र माओवादी नेतृत्वको तर्फबाट गिरिजाप्रसाद कोइराला राजाबीच जुन सम्झौता भयो 62-63मा, त्यो वास्तवमा गणतन्त्रमा जाने सम्झौता थिएन। त्यो सम्झौता संवैधानिक राजतन्त्रको फ्रेमवर्कभित्रको निकासको कुरा थियो। तर पछि बदलियो जब सेनाले धोका दियो, जब श्यामशरण जङ्गी अड्डा प्रवेश गरेपछि उनले आफैले पुस्तक मार्फत सार्वजनिक पनि गरेका छन्। त्यति बेला प्रधान सेनापति प्यारजङ थापा थिए। जब सेनाले धोका दिइसकेपछि रणनीति बदलियो र चीनलाई गणतन्त्रमा जानका निमित्त कन्भिन्स गर्नका निमित्त भारतको तर्फबाट सीताराम येचुरी गए बेजिङमा र त्यो छलफलमा सहभागी भएको व्यक्तित्व पनि हो मदन रेग्मी। मैले यो पृष्ठभूमि यहाँनिर भनेको। अब संरचना भनेको चिनिया संरचनाहरू मैले पहिलेदेखि भनेको छु, पश्चिमाबाट अलग छैन। रसियनहरूको संरचना वेस्टर्नदेखि अलग हो, चिनियाहरूको संरचना भनेको पश्चिमा संरचनाभन्दा अलग छैन र चिनियाहरूको छुट्टै नीति छैन, हैन। त्यसले यहाँ जो एकथरी साथीहरूले, अब मैले जस्तो मदनजीको त्यो हेरिसकेपछि मैले किन भन्दाखेरि जस्तो गणतन्त्रको प्रश्नमा हामीले 12 बुँदे सम्झौता र विशेष त भारतलाई मात्र हेरिराखेका छौँ, यसका पछाडि चीन पनि छ। किनभने गिरिजाप्रसाद कोइरालाले पहिलो, किनभने नारायण हेटीमा राजा ज्ञानेन्द्र हुँदाहुँदै राजाका अधिकारहरू कटौती गरिएका थिए। कार्यवाहक राष्ट्राध्यक्षको रूपमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। त्यो हुँदाहुँदै विशेष गरी गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल चिनियाहरूले दिइसकेपछि करिब करिब गणतन्त्रको प्रारम्भिक बीजारोपण त्यहीँबाट भन्दा पनि हुन्छ, त्यो चीनले गणतन्त्रको अनुमोदन गरेको। किनभने अब राजाको अधिकार तपाईँको जुन के भन्दा कटौती गरेर कार्यवाहक राष्ट्राध्यक्ष त राजा नै हुनुहुन्छ नि त, त्यो त एउटा परम्परागत लिगेसीको निरन्तरता थियो। तर चिनियाहरूले गएर क्रेडेन्सियल गिरिजाप्रसाद कोइरालालाई दिए। त्यो के थियो भन्दा स्वयं चिनियाहरूले त्यो राजा कर्णसिंह र गिरिजाप्रसाद कोइराला बीच भएको सम्झौता जो थियो त्यहाँ राजा फाल्ने भन्ने थिएन। सम्भवतः सीताराम येचुरी श्यामशरणहरू पनि के भन्दा बेजिङ पुगे र उनीहरूले सेना गणतन्त्रमा जान सक्ने उनीहरूले त्यो सन्देश बेजिङले दिइसकेपछि चीन गणतन्त्रमा गयो र त्यो सीताराम येचुरी बेजिङमा जो भारतको तर्फबाट गएका थिए, नेपालको तर्फबाट चाहिँ तपाईँको चाहिँ चीन अध्ययन केन्द्रका अध्यक्ष मदन रेग्मी जानुभएको थियो। मैले त्यसकारण पनि उहाँले जो लेख्नुभयो बालेन शाहलाई चीनको समर्थन छ भनेर, मैले यस अर्थमा त्यसलाई मैले अर्थपूर्ण मानेको छु। र जो मैले पहिल्यैदेखि भन्दै आएको थिएँ, नेपालमा जो चिनिया संरचना पश्चिमाभन्दा बाहिर छैन, उसको एउटा सुरक्षात्मक रणनीतिक भित्र तिब्बत सन्दर्भमा अमेरिकन र चिनियाहरूको नेपालबाट हुने तिब्बत गतिविधिका सम्बन्धमा आफ्ना अन्तर्विरोधहरू छन्। अन्यथा चीन वैचारिक राष्ट्र होइन, ऊ वैश्विक राष्ट्र हो, व्यापारिक राष्ट्र हो। त्यसले व्यापारिक रूपमा चीनसँग भरपर्दा हुन्छ। चीन व्यापारको लागि विश्वसनीय राष्ट्र हो, तर राजनीतिक रूपमा जसले चीनको विश्वास गर्छ त्यसले राजनीतिक रूपमा धोका खान्छ। त्यो राजाले खाएको धोका पनि त्यही हो, पछिल्लो चरणमा माओवादीहरूले खाएको धोका पनि त्यही हो, कृष्णबहादुर महराले खाएको धोका पनि त्यही हो, विद्या भण्डारीजीले खाएको धोका पनि त्यही हो, केपी ओलीजीले खाएको धोका पनि त्यही हो। तर वैश्विक रूपमा चीन विश्वसनीय राष्ट्र हो, होइन। त्यसले जो पछिल्लो मदन रेग्मीजीको कुरा आयो, बालेन शाहलाई चीनको समर्थन छ भन्ने कुरा, त्यो एकदम उहाँको कुरा सही कुरा छ, होइन। त्यसैले चीन नेपाल कूटनीतिक सम्बन्धलाई तपाईँले चाहिँ हेर्दाखेरि चीनलाई हामीले पश्चिमाबाट अलग हेऱ्यौँ भने त्यो गलत हुन जान्छ। त्यो केवल उनीहरूको तिब्बत बेस मिसनमा मात्रै पश्चिमा र चीन बीचको अन्तर्विरोध हो, अन्य कुरामा उनीहरूमा खासै त्यस्तो चाहिँ के भन्दा अन्तर्विरोध छैन। फेरि कूटनीतिको मुख्य उद्देश्य भनेको औपचारिकता पुरा गर्नु मात्रै होइन, यसले राष्ट्रिय हितलाई अघि बढाउने परिणाम हासिल गर्नु पनि हो। त्यस अर्थमा चिनियाहरूको त्यो इन्ट्रेस्टलाई अन्यथा लिन मिल्दैन, किनभने उनीहरूले आफ्नो राष्ट्रिय हितलाई हेर्छन् र हामीले पनि हाम्रो राष्ट्रिय हितलाई हेर्न सक्नुपर्छ, होइन। त्यसैले यहाँ हामीले हाम्रो राष्ट्रिय हितलाई हेर्न सक्नुपर्छ। अब अहिलेको सरकार आयो चीनलाई खतरा छ भनेर भनिरहँदा अहिलेको सरकारको सन्दर्भमा टिका टिप्पणी चलिरहँदा जो चीन अध्ययन केन्द्रका अध्यक्षबाट जो यो पछिल्लो विचार आयो त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। त्यो सामान्य विचार होइन, होइन। मैले अघि नै तपाईँहरूलाई भने, नेपालमा गणतन्त्रमा जानुभन्दा पहिला, होइन, नेपालको सन्दर्भमा छलफल गर्न उहाँलाई बोलाइएको थियो। भारतबाट सीताराम येचुरी गएका थिए। त्यसकारण यो सामान्य होइन उहाँको कुरा। त्यसैले यहाँ जुन किसिमले प्रचारात्मक रूपमा गर्छन् नि त्यो होइन। अनि जस्तो तपाईँले हेर्नु भने शीतयुद्धकालमा एकदम उग्र तपाईँको क्रान्तिका नारा दिनेहरू त थिए, तर चीनले त जबकि त्यति बेला माओ सेतुङ नै सत्तामा हुनुहुन्थ्यो, फेरि त्यो अहिलेको तङ स्याओपिङ पनि होइन, होइन। 1976 भन्दा अगाडि त चीनमा माओ सेतुङ नै सत्तामा हुनुहुन्थ्यो। यहाँ मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा भनेर त पुष्पलालदेखि मोहन विक्रम सिंह घरतीहरू, मोहन वैद्यहरू तपाईँको यहाँ चर्का क्रान्तिकारी नारा दिएका थिए। तर चीनले उनीहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्दा प्राथमिकता दिएको छन्। तत्कालीन सत्ता जोसँग छ उसले त्यही सत्तासँग सम्बन्ध राखेको थियो, होइन। उसको सम्बन्ध त तपाईँको के भन्दा त्यो उग्र क्रान्तिका नारा दिनेहरूसँग चिनियाहरूको सम्बन्ध थिएन, होइन। त्यसले मैले यो शीतयुद्धकालकै तपाईँको चाहिँ सन्दर्भमा भनेको, यो अहिलेको सन्दर्भमा पनि होइन, यो माओ सेतुङ जस्तो अब क्रान्ति गरेर आएको नेता सत्तामा रहेकै अवस्थाको सम्बन्धलाई हेर्ने हो भने पनि चिनियाहरूको त्यो किसिमको सम्बन्ध थियो। त्यसले उनीहरूले हेर्दाखेरि नारा या विचारका आधारमा होइन, उनीहरूले आफ्नो राष्ट्रिय हितलाई अघि बढाउने परिणाम हासिल गर्ने दृष्टिकोणबाट चिनियाहरूले हेर्छन् र यही चिनियाहरूको उक्त दृष्टिकोणबाट हेर्दा नेपालको चिनियाहरूको कूटनीतिक सम्बन्धलाई पनि हामीले त्यही कोणबाट हेर्नुपर्ने हुन्छ। जो अहिले यहाँ बढी यो बालेन अमेरिकी अमेरिकी भनेर बढी चर्चा परिचर्चा एक थरी त्यो उनीहरूले पत्याउँदै नपत्याएका कथित कम्युनिस्टहरू, कथित वामपन्थीहरूले जो प्रोपागन्डा गरेका छन् त्यसको कुनै औचित्य छैन। त्यो शीतयुद्धकालमा उही भारतीय खुफिया एजेन्सी आईबी हुँदै रसँग जोडिएका पुष्पलालदेखि मोहन विक्रम घर्तीहरूले त्यो क्रान्तिको नारा दिए जस्तै हो त्यो। त्योभन्दा भिन्नता चाहिँ होइन यो अहिलेका तपाईँको जुन के भन्दा कथित यो वामपन्थी फोबिया बोकेकाहरूको रोदन होइन। त्यसले अब भू राजनीति अनुपस्थिति र तटस्थ अनुपस्थिति तटस्थता होइन, त्यो पनि एउटा स्पष्ट स्थिति हो। र चीनको विदेश मन्त्रालय अन्तर्गत एसिया विभागकी उपमहानिर्देशक काओ जिङले पूर्व दक्षिण, पूर्व र दक्षिण एसियामा चीनको क्षेत्रीय कूटनीतिक कार्यान्वयनमा उनले चाहिँ के भन्दा यति बेला महत्त्वपूर्ण भूमिका खेल्छन् र उनको जिम्मेवारी नीति निर्माणदेखि लिएर कार्यान्वयनसम्म छ र रणनीतिक निर्देशनलाई उनीहरूको व्यवहारिक रूपमा लागू गर्ने हो। जस्तो माथिबाट जे कुराको निर्देशन छ त्यसलाई उनीहरूले व्यवहारिक रूपमा कार्यान्वयन गर्ने हो चिनियाहरूको। जस्तो उनीहरूसँग हामी डिस्कस गर्न बस्यौँ भने उनीहरूले हाम्रो कुरा सुन्छन् मात्रै र अन्तिममा के भन्छन् भन्दा अब हाम्रो माथिको निर्देशन यो छ भन्छन्, त्योभन्दा उनीहरू दायाँ बायाँ हुँदैन। यो मेरो आफ्नै अनुभूति छ होइन। यो एक दुईजना चिनिया प्रोफेसरहरू आउनुहुन्थ्यो, अब यहाँको जस्तो प्रोफेसर त होइन, त्यहाँको त के भन्दा उच्च लेभलका प्रोफेसरहरू छन्। जस्तो नेपालको सन्दर्भमा उहाँहरूसँग 4-5 पटक डिस्कसन भयो, तर कुरा उहाँहरूले सुन्नुभयो, तर अब उहाँहरूको के भन्दा माथिको यो किसिमको निर्देशन छ भने उहाँहरू त्यो फ्रेमवर्कभन्दा दायाँ बायाँ आउनुहुन्न होइन। त्यसले मैले यो जहिले पनि भने नि, राजनीतिक रूपमा होइन चीनको कुनै विचार छैन, होइन, राजनीतिक रूपमा चीनको कुनै विचार छैन र वैश्विक रूपमा व्यापारिक रूपमा चीन एउटा विश्वसनीय राष्ट्र हो र राजनीतिक रूपमा होइन। त्यसले चीनको कूटनीति भनेको उसको राजनैतिक विचारधारात्मक दृष्टिकोणभन्दा पनि वैश्विक विचारधारात्मक दृष्टिकोणले निर्धारण गर्छ र त्यो उसको के भन्दा राष्ट्रिय हितलाई अघि बढाउने कोणबाट केन्द्रित हुन्छ। त्यसले चिनियाहरूलाई बुझ्दा यो कोणबाट बुझ्न जरुरी छ। र चिनियाहरूले आफ्नो वैश्विक राष्ट्रिय हितको नीतिको कार्यान्वयन, अनुगमन र क्षेत्रीय विश्लेषण, उच्च स्तरीय कूटनीति संवाद, व्यवस्थापन र नेपाल जस्ता विभिन्न देशसँग चीनका द्विपक्षीय सम्बन्ध समन्वय गर्ने काममा समावेश हुन्छ र त्यो चिनिया दूतावास र वाणिज्य दूतावास मार्फत मार्ग निर्देश गरिन्छ र त्यसमा विशेष गरी चीनका प्राथमिकतालाई समन्वय गराउनेदेखि कूटनीतिक पहलसम्म सहयोग गर्ने जिम्मेवारी चीनको विदेश मन्त्रालय अन्तर्गत एसिया विभागकी उपमहानिर्देशक काओ जिङले गर्छिन्। अब त्यसै अन्तर्गत जस्तो पछिल्लो समय उनीहरूले बालेन सरकारसँग पनि आफ्नो सम्बन्ध विस्तार गर्ने कुरामा उनीहरू क्रियाशील छन् होइन। त्यसकारण हामीले हेर्दाखेरि त्यो एउटा कोणबाट मात्रै हामीले हेऱ्यौँ भने हामी के भन्दा त्यो निष्कर्षमा चाहिँ पुग्न चाहिँ सक्दैछौँ। जस्तो अब तपाईँको रणनीतिक तहमा तपाईँले हेर्ने हो भने चीनका क्षेत्रीय हितहरूको संरक्षण गर्नु हो उनीहरूको कुन सरकार छ भन्ने कुरा उनीहरूको महत्त्व होइन। उनीहरूले जस्तो रणनीतिक रूपमा चीनका क्षेत्रीय हितहरूको संरक्षण गर्ने, राजनैतिक अवस्थाको निगरानी, सुरक्षा चिन्ताहरू सम्बोधन र विदेशमा रहेका चिनिया लगानी, हेर्नुहोस्, चिनिया लगानी पूर्वाधार आयोजना तथा जनशक्तिको निरन्तरता उनीहरूले सुनिश्चित गर्ने। त्यसकारण जस्तो यो सरकार बनिसकेपछि, अर्थात् योभन्दा अगाडि सुशीला सरकार बनिसकेपछि पनि पहिलो प्रश्न जब चिनिया कूटनीतिज्ञहरूले भेट्न सुरु गर्नुभयो, उहाँहरूले पहिलो बिआरएकै कार्यान्वयन ल्याउनु भएको छ। यो कहाँनिर छ भन्दाखेरि यो लगानी पूर्वाधार आयोजना र जनशक्तिको निरन्तरतालाई सुनिश्चित गर्ने कुरा, यो सरकार कुन छ भन्ने कुरा उनीहरूको महत्त्वको कुरा होइन क्या, होइन। त्यसैले यहाँ बालन आए, चिनिया दूतावास उठाउँछन्, ऊ उठाउँछन्, यस्ता कुराको कुनै अर्थ छैन।
जस्तो यो चीन कति बुझे उहाँहरूले बुझ्नु भएको छ कि त्यो हो। र जो अहिले चिनिया विदेश मन्त्रालय अन्तर्गत एसिया विभागकी उपनिर्देशक काओ जिङको नेपालमा सक्रियता छ। उहाँको सक्रियता यो कूटनीतिक संवादसँगै यो रणनीतिक सन्देश पनि हो, हैन। त्यसले यो विचारधारात्मक चाहिँ तपाईँको के भन्दा चिनियाहरूको चाहिँ होइन, हैन। हामीले यहाँ हेर्दा एकदम विचारधारात्मक रूपमा व्याख्या गर्छन् जस्तो यहाँका वामपन्थीहरूले व्याख्या गरे जस्तो होइन। तपाईँहरूलाई कति याद छ? अब जस्तो शीतयुद्धकालकै भनौँ, माओ सेतुङ नै सत्तामा रहँदाको अवस्थाको तपाईँले चाहिँ हेर्ने हो भने जस्तो माओ सेतुङको समयमै जस्तो 1949देखि 1976सम्म त माओ सेतुङ नै सत्तामा रहनुभयो, 26-27 वर्ष। केशरजङ रायमाझी र मनमोहन अधिकारी बाहेक अब जस्तो कीर्तिबाबु त सत्तामा रहेको हुनाले उनीहरूले महत्त्व दिए। जस्तो कीर्तिबाबुले महत्त्व दिनुको अर्थ कीर्तिबाबु सत्तामा हुनुहुन्थ्यो, तर केशरजङ रायमाझी र तपाईँको के भन्दा मनमोहन अधिकारी त सत्तामा होइन नि त, होइन। अब जस्तो राजा महेन्द्र पनि सत्तामा भएको हुनाले उनीहरूले महत्त्व दिए। यो दुई तिनवटा कोणबाट हेर्नुहोस् है, तपाईँको चिनिया कूटनीतिलाई शीतयुद्धकालमा हेर्दा पनि यो कथित एउटा एकथरी पश्चिमासँग जोडिएका यो राजावादी भन्ने मण्डलीहरूले व्याख्या गरे जस्तो होइन महेन्द्र र चीनबीचको कूटनीति पनि। त्यो सत्तासँगको थियो चीनसँगको सम्बन्ध, राजा महेन्द्र अथवा कीर्तिनिधि विष्टसँगको। तर डाक्टर केशरजङ रायमाझी र मनमोहन अधिकारीसँगको सम्बन्ध भनेको सत्तासँगको सम्बन्ध थिएन, त्यो माओ सेतुङको वैचारिक सम्बन्ध थियो। जबकि यहाँ उग्र क्रान्तिका नाराहरू मोहन विक्रम घरती, अहिलेका तपाईँको चाहिँ यो प्रचण्ड बाबुरामहरू, यो त्यसैको निरन्तरता हो जस्तो पुष्पलालहरूले दिन्थे। वास्तवमा यिनीहरू आइबी र र हुँदै यिनीहरू चाहिँ के भन्दाखेरि पछि र गठन भएपछि रले पक्ड्यो, त्यो कुरा बिपीको राजा राष्ट्रियता राजनीतिमा पनि छ। वास्तवमा यिनीहरू पश्चिमसँग जोडिएका थिए, होइन। त्यसले जस्तो सत्ताभन्दा बाहिरको सम्बन्ध कोसँग थियो चिनियाहरूको सम्बन्धभन्दा डाक्टर केशरजङ रायमाझी र मनमोहन अधिकारीसँग थियो। अनि यसले तपाईँले के बुझ्नु भने यो अहिले जो नेपालमा यो जो अहिले उग्र तपाईँको चाहिँ के भन्दा यो अहिलेको बालेन सरकारलाई जो अमेरिका प्रस्थ अर्थात् पश्चिमा प्रस्थको रूपमा जो यहाँका जो पश्चिमाबाट चलेका वामपन्थीहरूले गरिरहेका छन् अथवा पश्चिमाबाटै चलेको काङ्ग्रेस भन्नुहोस्, होइन। अब शेरबहादुरजीको पनि अब कनेक्सन छँदैछ, जुलिया चाङ बलक आर्जु राणा त्यो समयको। अब गगनजी त्यही अमेरिकन युथ काउन्सिलको, यहाँ बालेन शाहको मात्र कुरा चाहिँ रहेन। उनीहरूले यो जो प्रोपागन्डा गरिरहेका छन् यो प्रोपागन्डासँग त्यति अर्थ र महत्त्व चाहिँ यसले चाहिँ राख्दैन। त्यसले सम्भवतः यो चीन अध्ययन केन्द्रको अध्यक्ष मदन रेग्मीजीले जो भन्नुभयो, अब यो बालेन शाहलाई चीनको समर्थन छ भनेर यो त्यो चीनको विदेश नीतिका आधारमा उहाँले भन्नुभयो, किनभने उहाँ अब नेपाल चीन अध्ययन केन्द्रमा हुनुहुन्छ, स्वयं चिनियाहरू पश्चिमासँग छन्, उहाँको कुरा मात्र रहेन, होइन। स्वयं चिनियाहरू पश्चिमा मैत्री छन्, होइन। आखिर चिनियाहरूले नेपालमा गणतन्त्रमा भन्दा पूर्व बोलाएको त उहाँलाई नै हो, होइन। चिनिया संरचनाले बोलाएको त उहाँलाई हो नि, होइन। जस्तो भारतबाट सीताराम येचुरी बोलाएको, श्यामशरण बोलाए, होइन। नेपालको सन्दर्भमा छलफल गर्दा त उहाँहरूबाटै छलफल गरे, होइन। र आएर पहिलो क्रेडेन्सियल गिरिजाप्रसाद कोइरालालाई दिएको, त्यसकारण उहाँको भनाइ अर्थपूर्ण छ यहाँनिर है। त्यसैले यति बेलाको चिनिया कूटनीतिक संलग्नता होइन, मैले यो अघि नै भने जस्तो रुस रसियनहरूको कूटनीतिक संलग्नता विचारका आधारमा हुन्छ, त्यो पश्चिमी साम्राज्यवाद विरोधी छ कि छैन, होइन। जस्तो इरानको कूटनीतिक संलग्नता पनि त्यही किसिमले हुन्छ, होइन। त्यसैले मैले भने नि तपाईँको रुस वैचारिक रूपमा धेरै अगाडि छ। जस्तो अहिले सभ्यताको ध्रुवीकरणको कुरा पनि चिनियाहरूले ल्याएको होइन, त्यो रसियनहरूले ल्याएको ध्रुवीकरण होइन। अब जस्तो अहिलेको मल्टिपोलर वर्ल्ड बहुध्रुवीय विश्वको अवधारणा पनि चिनियाहरूले ल्याएको होइन, त्यो रसियनहरूले ल्याएको अवधारणा होइन। त्यसले वैचारिक रूपमा के हो भन्दाखेरि चीन भन्दा रुस अगाडि छ, तर वैश्विक रूपमा होइन, वैश्विक रूपमा चीन अगाडि छ र चीनको शक्ति नै त्यही हो। त्यसकारण चिनियाहरूले कूटनीतिमा हेर्ने भनेको उनीहरूको लगानी सुनिश्चित, उनीहरूले लगाएको पूर्वाधारको सुनिश्चितता, त्यो जसले सुनिश्चितता गरे पनि हुन्छ हैन, त्यो उनीहरूलाई यो वा त्यो भन्ने कुरा छैन। त्यसले उनीहरूले यो बालेन सरकारबाट पनि के खोजेका छन् भन्दा त्यो लगानीको सुनिश्चितता खोजेका छन् हैन, त्यो लगानीको सुनिश्चितता खोजेका छन्, त्यसको कार्यान्वयनको सुनिश्चितता खोजेका छन् हैन। त्यहाँ सरकारमा को छ भन्ने कुरा उनीहरूको चासोको विषय चाहिँ होइन है। जस्तो चिनियाहरूले कूटनीतिक संलग्नता र हिचकिचाहटलाई उनीहरूले सिद्धान्तमा आधारित दूरीका रूपमा होइन, उनीहरूले आफ्नो लगानी पूर्वाधार, आफ्नो वैश्विक र सुरक्षा इन्ट्रेस्टका रूपमा उनीहरूले चाहिँ हेर्छन्। र चीन जस्ता देशहरूले यो नेपालमा मात्रै होइन, संसारभरि नै कूटनीतिक सङ्केतलाई उसले चाहिँ के भन्दा नजिकबाट निहाल्ने क्षेत्रमा असङ्गत र चयनात्मक संलग्नताले झुकावको धारणा बनाउन सक्छ, तर ऊ त्यस्तो नहोस् भन्ने कुरामा ऊ पहिलेदेखि के भन्दा सचेत छ। त्यसले उसको विचारधारात्मक हुँदैन र उसको नेपालप्रति छुट्टै नीति छैन हैन। आजको तपाईँको दक्षिण एसियाली राजनीतिमा चिनियाहरूको नेपालप्रति कुनै छुट्टै नीति छैन। यदि नेपालप्रति चिनियाहरूको कुनै छुट्टै नीति हुन्थ्यो भने मदन भण्डारी हत्याकाण्डपछि मदन भण्डारी हत्याकाण्डमा सामेल भएका गिरिजाप्रसाद कोइरालासँग उसले कूटनीतिक सम्बन्ध विस्तार गर्ने थिएन, किनभने मदन भण्डारीको हत्यालाई चीन भ्रमणसँग जोडेर हेरिन्छ र उनको छोरी सुजाता कोइराला मार्फत स्वयं मदन हत्यासँग जोडिएका तपाईँको चाहिँ के भन्दा गिरिजाप्रसाद कोइरालासँग उसले कूटनीतिक सम्बन्ध विस्तार गर्ने थिएन। त्यसले उसले के भन्दाखेरि विचारको आधारमा हेर्दैन। जस्तो स्वयं सार्कमा पर्यवेक्षकको रूपमा चीनलाई राखिसकेपछि राजा ज्ञानेन्द्र विरुद्ध इन्डो पश्चिमाहरू केन्द्रित भए, अझ बढी भारत केन्द्रित भयो। तर त्यही भारत जो नेपालमा राज संस्था विस्थापन गर्न सेनादेखि अन्तर्राष्ट्रिय लबिङसम्म लाग्यो, नेपालको सेनालाई पनि उसले हात लियो, त्यसलाई समर्थन चीनले गर्ने थिएन कि होइन। आखिर राजा विरुद्ध केन्द्रित त त्यहीँबाट भएको भनेपछि चिनिया किन चीनले आफ्नो इन्ट्रेस्ट हेर्ने हो, किन उसको जस्तो उसले कहाँनिर हेऱ्यो भन्दा त्यहाँनिर तपाईँको 62 63 उसले नेपाललाई छुट्टै रूपमा हेरेन क्या। छुट्टै रूपमा उसले नेपाललाई हेर्थ्यो भने जस्तो मदन रेग्मीजी साक्षी नै हुनुहुन्छ अहिले पनि, तपाईँको के भन्दा सीताराम येचुरी मरेर गए पनि त्यो बैठकमा उहाँ मदन रेग्मीजी पनि हुनुहुन्छ होइन। भनेपछि गणतन्त्रमा तपाईँको चाहिँ जाने कुरामा चिनियाहरूले इन्डियनलाई अनुमोदन गरे, इन्डियनले जो 62 63को मुभमेन्ट चलाएको थियो त्यो मुभमेन्टलाई चिनियाहरूले अनुमोदन गरे। यो राजा र युवराज धिरालले एकदम बुझ्न जरुरी छ, यो एकदम तपाईँको यो सेनाले पनि बुझ्न जरुरी छ होइन। भनेपछि चिनियाहरूको दक्षिण एसिया सम्बन्धमा छुट्टै कुनै नीति छैन। त्यसले यहाँ जो यो चीनलाई खतरा, चीनलाई खतरा भन्नेहरू छन् नि, यो चीन नबुझेका यो लाल बुझक्कडहरू होइन, यो लाल बुझक्कडहरू, अर्ध बुझक्कडहरूको यो तपाईँको चाहिँ के भन्दा धारणा हो। त्यसले जो मदनजीले पछिल्लो लेख्नुभयो, किनभने रसियन जस्तो होइन कि चीन होइन। फेरि यहाँ अर्को एउटा छ, फेरि उनीहरूले रुस र चीनलाई एउटै कोणबाट व्याख्या गर्न, रुसको आफ्नो इन्ट्रेस्ट छ होइन, रुसको भारतसँगको आफ्नो खालको सम्बन्ध छ, रणनीतिक सम्बन्ध नै छ, भारतको सुरक्षा रणनीतिक सम्बन्ध नै छ रुसको भारतसँग, चीनको जस्तो होइन। जस्तो चीनसँग पनि सुरक्षा रणनीतिक साझेदारी छ, रुसको त भारतसँग पनि त रणनीतिक साझेदारी छ, आफ्ना इन्ट्रेस्टहरू छन् यहाँ होइन। त्यसैले अब अहिलेको आधुनिक कूटनीति भनेको के हो भन्दाखेरि विचारधारात्मक रूपमा हेर्ने दृष्टिकोण मल्टिपोलर वर्ल्डको अवधारणा ल्याएका रुस, इरान जस्ता राष्ट्रहरूको, चीनको होइन। चीनको कार्यात्मक सञ्जालमा आधारित र परिणाममुखी होइन, उसको चाहिँ के भन्दा कूटनीति हेराइ हो। त्यसले आफ्नो प्रभाव, आफ्नो लगानी सुनिश्चितताका लागि होइन, उनीहरूको लागि कुन सरकार बन्यो, कस्तो कलरको सरकार बन्यो त्यो उनीहरूको चासो होइन, उनीहरूको लगानी सुनिश्चितता होइन उनीहरूको पहिलो प्राथमिकता हो चिनियाहरूको। त्यसले बालेन शाहलाई हेर्ने चिनियाहरूको दृष्टिकोण पनि ठिक यही हो होइन, यही हो। त्यसैले जस्तो अब त्यति बेला मात्रै तपाईँको टकराव हो, अब रणनीतिक प्रतिस्पर्धा बढी भएको अवस्थामा फेरि मौनता चाहिँ रहँदैन, त्यो मौनताको तटस्थता त्यहाँनिर तोडिन्छ। र अब नेपालको सन्दर्भमा कहाँनिर हो भन्दा स्वतन्त्र तिब्बतसँग जोडिएको चीन विरोधी गतिविधि होइन, त्यहाँनिर मात्रै उनीहरूको जब त्यो किसिमको रणनीतिक प्रतिस्पर्धा यहाँ पश्चिम र चीनबीच त्यो रणनीतिक प्रतिस्पर्धा देखिन्छ, विशेष त तिब्बत मामलालाई लिएर, त्यहाँनिर मात्र चीनले आफ्नो मौनता भङ्ग गर्छ र प्रतिक्रिया दिन्छ, त्योभन्दा बाहिर चिनियाहरूले काहीँ पनि प्रतिक्रिया दिँदैनन्। त्यसकारण मदनजीले जो लेख्नुभयो बालेन शाहलाई चीनको समर्थन छ भन्ने कुरा, त्यो यथार्थता नै हो हैन। र त्यसले अब नेपालको अहिलेको जो कूटनीति छ, अब यो राष्ट्रिय हितमा कति छ, त्यसले मैले भने यो मैले सेना फेरि टिप्पणी जङ्गी अड्डाले हेरेका छौँ भने यो टिप्पणी पनि हेर्नु होला। अब राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र शाह र राजा महेन्द्रले सन्तुलित गरेको कूटनीति अब बालेन्द्र शाहले सन्तुलित गर्छन् भन्ने मलाई चाहिँ लाग्दैन, किनभने यो एकछिनको कुरा त होइन। अनि कूटनीतिमा विश्वास पनि हुन्छ। जस्तो प्रचण्ड अर्थात् 62-63 पछिका सरकारहरूले कूटनीति विश्वास कसरी गुमाए, सेनाले यो पनि अध्ययन त गरेको होला। मैले यो सेनाका आधा अङ्ग्रेजी आधा नेपाली बोल्ने यो पूर्व जनरलहरू, हुन त अहिले यो एकथरी सेनाभित्रकै केही पात्रहरू यो अहिलेको प्रधान सेनापतिका प्रति आक्रामक छन्, त उनीहरूको के हो भन्दा सरुवा बढुवाको कुरा, नीतिगत कुरा होइन होइन। जसले नेपालको राज संस्था विस्थापनलाई इरानको तपाईँको चाहिँ के भन्दा अमेरिकी कठपुतली राजाको विस्थापनसँग जोडेर व्याख्या गर्छन्, तिनले अहिलेको सेनापतिलाई आलोचना गर्नुको अर्थ छैन। अब उनी त्यहाँभित्र के थिए, अब लेनदेन बढुवा घटुवामा उनको चाहिँ मिलेन होला, त्यसलाई उनीहरूले जो नीतिगत रूपमा ढाल्न खोजेका छन् त्यो कुरा चाहिँ गलत हो होइन। किनभने नीतिगत रूपमा त त्यो अहिलेको प्रधान सेनापतिलाई आलोचना गर्ने ती रिटायर कर्णेलहरू अथवा उनले चलाएका मान्छेहरू पनि दिपेन्द्रले मारे भन्नेहरू होइन। रेजा शाह पल्लवीको विस्थापनलाई जबकि नेपालको राजा भनेको स्वयं अमेरिकन सेना आएर चाहिँ तपाईँको चाहिँ के भन्दा हत्या गरेको छ राजा वीरेन्द्रको। किन 19 गते अमेरिकन सेना आएको कुरा त 20 गतेको गोर्खापत्रमा छ, त्यो त नेपाली सेनाको मातहतमै आएको छ, प्रज्वल शमशेरकै मातहतमा, र अमेरिकन सेना नै ल्याइएको छ नेपालमा। भारतीय इन्टेलिजेन्स एजेन्सीको चिफ नै के भन्दा सेनाको कर्णेलकोमा बसेको छ होइन। त्यो विषयमा दिपेन्द्रले मारेको भनेर रक्षा गर्ने होइन। अनि इरानको रेजा विस्थापित तपाईँको चाहिँ के भन्दा राजासँग नेपालको राजालाई तुलना गर्ने, जबकि अमेरिकन सेना नै आएर तपाईँको चाहिँ के भन्दा नेपालको दरबार हत्याकाण्डको समयमा अमेरिकन सेना नै नेपालमा आएको छ, गोर्खापत्रले नै त्यो समाचार सार्वजनिक गर्छ, त्यो कुरालाई ढाक्नलाई दिपेन्द्रले मारेको भन्ने। अनि सिंहदरबार लगायतका घटनासँग प्रधान सेनापतिलाई अहिले चाहिँ तपाईँको दरबार हत्याकाण्डमा दिपेन्द्र देखाएर प्रज्वलको बचाउ गर्ने, तर सिंहदरबारमा अशोकराज सिग्देललाई जोडेर फेरि यो जो अहिले बहस चलाउने केही सेनाका रिटायर कर्णेलहरू र उनले चलाएका पात्रहरूको टिप्पणीको कुनै पनि औचित्य छैन। हेर्दा हामीले नीतिगत रूपमा हेर्नुपर्छ, होइन, कुनै पनि औचित्य छैन। त्यसले यो पश्चिमा मैत्री हामीले यसलाई भन्दा भन्दै पनि जस्तो चीन यसैसँग आउँछ। जस्तो माओवादी पनि के थियो भन्दा पश्चिमाले चलाएको थियो। आखिर जन केनेथ न्याउसको अर्फान्स अफ the cold वारको मिसन टु साङ्ग्रेला नै हो माओवादी, होइन? 62-63 पछि चिनियाहरू त्यसै मार्फत आए। अब मैले यहाँनिर किनभने राजा महेन्द्र वीरेन्द्र र ज्ञानेन्द्र शाहले नधानेको कूटनीति अब बालेन शाहले धान्छ नि त। जस्तो कूटनीति कहाँनिर बिग्रियो भने तपाईँहरू जस्तो राजा महेन्द्र वीरेन्द्रले के भन्दा राष्ट्रिय हितमा प्रयोग गर्नुभएको थियो, होइन? जस्तो हरेक सम्बन्धलाई राष्ट्रिय हितमा प्रयोग गर्नुभयो। जस्तो अमेरिकासँग सम्बन्ध थियो, तर सुरक्षा सम्झौता त महेन्द्र वीरेन्द्र ज्ञानेन्द्रले त गर्नु भएन, विकास साझेदारी सम्झौता मात्रै गर्नुभयो। जस्तो चीनसँगको सम्बन्ध पनि सुरक्षा सम्झौता त राजा महेन्द्र वीरेन्द्र र ज्ञानेन्द्रले त गर्नु भएन, विकास साझेदारी सम्झौतामा गर्नुभयो। भारतसँगको पनि त्यही गर्नुभयो। तर 62-63 पछि त एकातर्फ एमसिसी र आइपिएस र एसपिपी जस्ता सम्झौताहरू आए, होइन? अब उनीहरूले अमेरिकासँग एमसिसी र आइपिएस जस्ता सम्झौतामा पनि सामेल भए। अर्कोतर्फ बिआरआई र जीएसआई जस्ता विकास र सुरक्षा साझेदारी सम्झौताहरू आए, त्यसमा पनि गए। कूटनीति त त्यहीँनिर बिग्रियो नि। जब सुरक्षामा प्रवेश गर्नुहुन्छ तपाईँ, विकास साझेदारी र सुरक्षा साझेदारी फरक हो क्या, होइन? त्यहीँनिर हो नि त टकराव त। अहिलेको तपाईँको त नि टकराव कहाँनिर हो भन्दा त्यहीँनिर हो। जस्तो पञ्चायतकालमा त यो त थिएन नि त। पञ्चायतकाल भनौँ, पञ्चायतकाल त ल 17 पुस 1 गतेपछिको घटना भयो, त्योभन्दा अगाडि पनि यो थिएन नि। कूटनीति सम्बन्ध त के भन्दा चीन रुससँग त भारत टङ्कप्रसादजीको समयदेखि औपचारिक रूपमा सम्बन्ध जाने विस्तार भएको छ, होइन? राजा महेन्द्र गद्दी आरोहण गरिसकेपछि टङ्कप्रसाद आचार्य प्रधानमन्त्री बनिसकेको अवस्थामा प्रारम्भ 12 सालबाटै भयो, तर औपचारिक त टङ्कप्रसाद आचार्यको कार्यकालबाट भएको छ। अब सुरक्षात्मक रूपमा त टक्राएको थिएन नि नेपाल। भनेपछि अहिलेको तपाईँको नेपालको कूटनीति कहाँनिर तपाईँको चाहिँ धकेलिएको भन्दा यो सुरक्षा रणनीतिक टकराव, होइन? यहाँनिर चीन र अमेरिकी शक्ति, होइन? यहाँनिर किनभने यसले रणनीतिक प्रतिस्पर्धालाई बढाउने र मौनतालाई तोड्ने हुन्छ। यहाँनिर तटस्थ कूटनीति हुँदैन कि। अहिलेको अमेरिका र चीनको टकरावै यहीँनिर। यो अमेरिका र चीनको टकराव कसले ल्यायो त भन्दा काङ्ग्रेस, एमाले र माओवादीहरूले ल्याए, होइन? उनीहरूले अब उनीहरू कहाँ गए भन्दा सुरक्षा रणनीतिक साझेदारीमा गए, एमसिसी पनि गरे र जीएसआई पनि गरे। भनेपछि अब यसको सन्तुलन के बालेन शाहले राख्न सक्छन्? जङ्गी अड्डाले यो सन्तुलन चाहिँ के भन्दा राख्न सक्छ? यहाँनिर हो नेपालमा नेपाल एकीकरणको लिगेसीको आवश्यकता। त्यसैले हामीले किन गणतन्त्र यो लुकेको कुरा होइन, यो गणतन्त्र सेनाले ल्याएको होइन। म फेरि पनि भन्छु, जङ्गी अड्डाका साथीहरूले अथवा सेनाका जनरलहरूले यो रेकर्डमै राख्नुहोस्, होइन? तपाईँहरूले निगरानी गरेको भन्नुभएको छ, राजा वीरेन्द्रको हत्या सेनाले नै गरेको, होइन? र अमेरिकी सेना भित्र आएर गरेको। त्यो 20 गतेको गोर्खापत्रमा छ। अमेरिकी सेना लेफ्टिनेन्ट कर्नल विलियम करीको नेतृत्वमा त्यो भक्तपुरको आकस्मिक कक्ष प्रयोग भएको कुरा, होइन? स्वाभाविक रूपमा तपाईँको के भन्दा विवेक शाहको पुस्तकको लेखाइ र तपाईँको जुन त्यति बेलाको जो दरबार हत्याकाण्डपछिको छानबिन आयोगलाई साई पार्श्ववर्ती पवन खत्रीले दिएको दुईटा भनाइले तपाईँले चाहिँ हेर्ने हो भने राजा वीरेन्द्रको हत्या सेनाले गरेको हो भन्ने कुरा प्रष्ट हुन्छ नि त्यहाँ, होइन? प्रष्ट हुन्छ नि। तपाईँहरूको जङ्गी अड्डाकै जनरल र तपाईँको चाहिँ के भन्दा साई पार्श्ववर्तीका बोलीहरू हेर्ने हो भने फरक छ। त्यसले त सेनाले हत्या गरेको कुरा भन्ने कुरा त प्रष्ट छ नि। अमेरिकन सेना ल्याएर नेपालको सेनाले हत्या गरेको भन्ने कुरा प्रष्ट छ, होइन? त्यसले कूटनीतिक सन्तुलन त्यहीँबाट बिग्रेको छ र करेक्सन त्यहीँबाट हो। हामीले उठाएको कुरा यो होइन। त्यसले प्रश्न यहाँ यो छ, त्यसले यो अब अहिलेको सेनाले हिजोको सेनाले गरेको गल्ती कति करेक्सन गरेर अगाडि जान सक्छ त्यसमा भर पर्छ। अब यो कूटनीतिक सन्तुलन त बालेन्द्र शाहले कायम गर्न त सक्दैन, अनि यो केपी ओलीले गर्न त सक्दैन, प्रचण्डले गर्न त सक्दैन, होइन? त्यसले तपाईँको भन्दा रणनीतिक प्रतिस्पर्धामा त गयो नेपाल, जीएसआईमा पनि गएको छ, एमसिसीमा पनि गएको छ। भनेपछि त्यहाँनिर के हुन्छ भन्दा तटस्थता रहँदैन, हैन? कूटनीतिमा तटस्थता त्यहाँनिर रहँदैन क्या। चीन र अमेरिकाको टकराव हो यहाँनिर, र त्यो चीन र अमेरिका टकराव यहाँ कसले भित्रायो? आज जसले बालेन शाहले पश्चिमाले ल्याएको भन्दैछन् नि, तिनीहरूले भित्राए। त्यो भित्राउने माओवादी हो कि होइन? ओली हुन् कि होइन? होइन, त्यो भित्राउने तपाईँको काङ्ग्रेस हो कि होइन? एमसिसीमा जाने पनि उनीहरू, जीएसएममा जाने पनि उनीहरू, तिनीहरू हुन् कि होइनन्? यो तटस्थता यो भूरणनीतिक टकरावमा लैजाने। त्यसकारण यो सिचुएसन भनेको सेनाले ल्याएको गणतन्त्रभित्रका काङ्ग्रेस, एमाले र माओवादीले ल्याएको, त्यो सेनाले ल्याएको गणतन्त्रभित्रबाट भएको भने यसको करेक्सन त्यहीँबाट हुनुपर्छ, हैन? त्यसको निमित्त हो क्या तपाईँको चाहिँ के भन्दाखेरि एकीकरणको लिगेसीको व्यवस्थापन हामीले भनेको। हामीले त्यहाँ भोलि के भन्दा राजा आएर केही खाउँला त केही देला भनेर भनेको होइन, हामीले राष्ट्रिय हितको दृष्टिकोणले बोलेको कुरा होइन। त्यसैले राष्ट्रिय हितमा आधारित कूटनीति, होइन, मैले भने राष्ट्रिय हितमा आधारित कूटनीति त दरबार हत्याकाण्डपछि सकियो, अनि राज संस्थाको विस्थापनपछि त राष्ट्रिय हितमा आधारित कूटनीतिको त अन्त्य भयो नि। त्यसको जिम्मेवारी त तपाईँको के भन्दा जङ्गी अड्डाले त लिनुपर्छ, किन एकीकरणको लिगेसी त उसले बचाउनु पर्थ्यो नि जुनसुकै कोणबाट पनि, होइन। कूटनीतिक नेपालमा यो कूटनीतिक द्वन्द्व कहाँ गयो भन्दा त्यहीँनिर भयो। यसले रणनीतिक प्रतिस्पर्धा बढी भएको अवस्थामा चीनको तटस्थता पनि रहँदैन, त्यो ताइवान एकीकरणपछि, होइन, त्यो ताइवान एकीकरणपछि। त्यसैले तपाईँको के भन्दा ठुला शक्तिहरूबीच सन्तुलन खोज्ने सानो देशका निमित्त कूटनीतिक सन्तुलन गुमाइयो भने त्यसले ल्याउने द्वन्द्व भयानक हुन्छ। आजको युक्रेनको द्वन्द्व त्यही हो, आजको मध्यपूर्वका द्वन्द्वहरू चाहिँ त्यही हो, होइन। त्यसकारण अब रणनीतिक प्रतिस्पर्धा बढी भएको अवस्थामा, होइन, जस्तो चीन र अमेरिकाको रणनीतिक प्रतिस्पर्धा बढी भएको अवस्थामा त्यो के भन्दा फेरि अहिलेकै अवस्थामा रहिरहन सक्दैन, होइन। यहीँनिर हो राज संस्थाको आवश्यकता र एकीकरणको लिगेसीको आवश्यकता। त्यस्तै जो अब बालेन शाहलाई जो चीनको समर्थन छ भनेर उहाँले मदनजीले भन्नुभयो, त्यो अन्यथा चाहिँ होइन। किनभने जस्तो अब मैले अघि नै भने नि, मदन भण्डारीलाई तपाईँको मार्ने गिरिजाप्रसादसँग उसले सम्बन्ध राख्यो। अब अर्फान्स अफ the cold वारको मिसन टु साङ्ग्रिला चलाउने माओवादीसँग राख्यो भने बालेन शाह त त्यो लेभलका त होइनन् नि त, होइन। प्रचण्ड जस्तो युएसएड आइडीको कर्मचारी नै त उनी होइनन्, युथ काउन्सिलसँग जोडियो, त्यो एउटा प्रश्न हो, होइन। गिरिजाप्रसाद जस्तो मदन भण्डारी मार्ने नै त उनी त होइनन् नि त। त्यो लेभलको तपाईँको चाहिँ के भन्दा आपराधिक प्रवृत्तिको र त्यो लेभलको तपाईँको के भन्दा पश्चिमासँग कनेक्सन भएको पनि उनी त होइन नि त। गिरिजाप्रसाद जस्तो रको डिजाइनमै नेपाल एयरलाइन्सको विमान अपहरण गर्ने व्यक्ति त उनी त होइन, होइन। भनेपछि उनीसँग चिनियाहरूले कूटनीतिक सम्बन्ध राख्न अस्वाभाविक चाहिँ होइन। त्यसैले सन्तुलित निरन्तरता र बहुत संवादद्वारा नेपालको कूटनीति सन्तुलन भनेको होइन। मलाई लाग्छ अब यो जस्तो पुरानो नेतृत्वबाट पनि रहेन, एमसिसीमा पनि गएका छन्, जीएसआईमा पनि गएका छन्, भनेपछि यो नयाँ नेतृत्व र सेनाले पनि कायम राख्न सक्छ भन्ने मलाई चाहिँ लाग्दैन। यहीँनिर नेपालमा तपाईँको एकीकरणको लिगेसीको आवश्यकता यहीँनिर हो। यो अब राजा हो देश बचाऊ भन्ने यो मण्डलीहरू भनेका सबै पश्चिमाहरू हुन्, यसको कुनै अर्थ छैन। राजा आफै हुँदा त सुरक्षित हुनु भएन, 92,752 सेनाको परमाधिपति दुईटा सैनिकगणको घेराभित्र मारिनु पर्यो, होइन। राजा ज्ञानेन्द्र मेरो बोलिदिने कोही भएन भनेर तपाईँको निस्केर हिँड्नु पर्यो, अनि राजा हो देश बचाउ कहाँनिर हुन्छ? त्यो होइन। यो कूटनीतिक शक्ति सन्तुलनको निमित्त र यहाँको सभ्यतागत तपाईँको के भन्दा एकीकरणको लिगेसीको दृष्टिकोणबाट भूराजनीतिक शक्ति सन्तुलनका निमित्त एकीकरणको लिगेसीको व्यवस्थापन त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको, होइन, त्यो एकीकरणको जगबाट आवश्यकता यहाँनिर हो कि, होइन।
यो राजा हो देश बचाऊ, राजा आएपछि यहाँ सबै हुन्छ, त्यो कुरा होइन, त्यो गलत कुरा होइन, त्यो पश्चिमाहरूले चलाएको नारा हो क्या, होइन। त्यसलाई हामीले हेर्दा नीतिगत रूपमा यसरी हेर्नुपर्ने हुन्छ। धन्यवाद।